तपाईँलाई मैले यहाँनिर भन्न चाहेको कुरो चाहिँ के भनेदेखि येशू ख्रीष्टले, अचम्म लाग्छ क्या, येशू ख्रीष्टले यति धेरै बोल्नुभयो, उहाँले नयाँ गरी जन्मनु भन्ने बारेमा दुईचोटि मात्र बोल्नु भएको रहेछ। उहाँले त्यस्तै गरिकन उद्धार र मुक्तिको लागि 8 चोटि मात्र बोल्नु भएको रहेछ। त्यस्तै पापको बारेमा 17 चोटि भन्नुभएको रहेछ। त्यस्तै गरिकन क्षमा हामीले राखेनौँ, तर शैतानको बारेमा 28 चोटि भन्नुभएको रहेछ र पैसाको बारेमा 29 चोटि भन्नुभएको रहेछ। तर अचम्म कुरो हेर्नुहोस् त, स्वर्ग राज्यको बारेमा कति चोटि भन्नुभएको रहेछ? सबले भन्नुहोस् त, 117। येशू ख्रीष्टले सबैभन्दा बढी बोल्नु भएको चाहिँ स्वर्ग राज्यको बारेमा रहेछ। उहाँले स्वर्ग राज्यको बारेमा 117 चोटि भन्नुभयो। यो हामीले हेऱ्यौँ भने सिङ्गो बाइबलमा सबैभन्दा बढी चाहिँ पैसाको बारेमा बोलिएको छ भनेर हामीलाई लाग्छ। अनि हामीले कतै क्विजहरू गर्दाखेरि त्यसलाई हामीले ध्यान दिइराखेको हुन्छौँ। यदि मैले तपाईँलाई यहाँ छरपष्ट राखेर चाहिँ कुन बारेमा कति बोलेको थियो भनेर भन्यो भनेदेखि सायद सबैजनाले 117 चोटि चाहिँ पैसाको बारेमा नै भन्नुहुन्थ्यो होला। तर येशू ख्रीष्टले सबैभन्दा बढी चाहिँ स्वर्ग राज्यको बारेमा बोल्नु भएको छ। अनि त्यो स्वर्ग राज्यको बारेमा बोल्दै गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने जब हामीलाई प्रार्थना गर्न सिकाउनु भयो नि, प्रार्थना गर्न सिकाउँदाखेरि उहाँले के भन्नुभयो भन्नुहोस् त, तपाईँको राज्य आओस् जस्तो राज्य तपाईँको स्वर्गमा छ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, हामीले भन्ने गर्छौँ। अनि परमेश्वरको राज्य जस्तो स्वर्गमा छ त्यस्तै राज्य संसारमा आओस् भनेर हामीले प्रार्थना गर्छौँ। अनि त्यो चाहिँ हाम्रो मनको कुरा होइन, त्यो चाहिँ येशू ख्रीष्टले सिकाउनु भएको कुरा हो। येशू ख्रीष्टले नै यति साह्रो कि उहाँले दोस्रो लाइनमा नै त्यो राखिदिनु भयो, हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस् पहिलो कुरा, अनि तपाईँको राज्य आओस्। उहाँलाई उहाँको राज्यको बारेमा यति धेरै वास्ता छ। अनि मैले आजको यो वचन कहाँबाट सुरुवात गर्दैछु भनेदेखि चाहिँ तपाईँलाई थाहा छ, सुरेश भाइले अस्तिको विगतको अघिल्लो हप्तामा बोल्नु भएको थियो। एउटा कुरो उहाँले भन्नुभयो यस्तो, जेम्स भाइ र मैले घरिघरि त्यो विषयमा कुरा पनि गरेँ। अनि मैले इजासँग घरिघरि त्यो विषयमा कुरा गरेँ। अनि बिजुसँग हामीहरू काठमाडौँ जाँदै गर्दाखेरि बिजुसँग मैले त्यो कुरा गर्दै गएँ। त्यो चाहिँ के थियो भन्नुहोस् त, उहाँले एउटा कुरो भन्नुभएको थियो, हामी यो संसारमा प्रभु येशू ख्रीष्टलाई चिनेर उद्धार र मुक्ति पाएर अनन्तको राज्यलाई बिर्सेर यहीँ नै अल्मलिएर बसेको छ भने त्यो मूल्यहीन हो। यदि हाम्रो मनमा चाहिँ अनन्त राज्यको आशा छैन, हामी अनन्त राज्यको कुरा गर्दैनौँ, हामी स्वर्ग राज्यको कुरा गर्दैनौँ भनेदेखि चाहिँ हामीले येशू ख्रीष्टलाई ग्रहण गरेको बेअर्थ हो भनेर उहाँले भन्नुभयो। मलाई झसङ्ग भयो, म पछाडि सुनिरहेको थिएँ, कस्तो त्यो करोडौँको कुरा गर्नुभयो उहाँले, कति ठुलो कुरा गर्नुभयो उहाँले। हामीलाई त कस्तो लाग्छ भनेदेखि म बिरामीबाट चङ्गाइ भएँ, म येशू ख्रीष्टमा आनन्दित छु, बास भयो। म गरिब थिएँ, मलाई परमेश्वरले जुटाउनु भयो, टन्न भयो, म आनन्द भएँ। मेरो परिवार टुटेको थियो, परमेश्वरमा हामीले प्रार्थना गऱ्यौँ, उहाँले हाम्रो परिवारलाई एक गराइदिनु भयो, आनन्द भएँ। मैले जागिर खोजिराखेको थिएँ, जागिर पाएँ, मैले पाएँ, आनन्द भएँ। मैले श्रीमती खोजिरहेको थिएँ, मैले श्रीमान खोजिराखेको थिएँ, मैले पाएँ, म आनन्दित भएँ। सक्यो क्या। हामीलाई यदि त्यतिमा नै हामीहरू बस्छौँ र अनन्त राज्य र स्वर्ग राज्यको बारेमा हामी कुरा गर्दैनौँ भनेदेखि चाहिँ हाम्रो विश्वास बेमूल्यको छ, अर्थहीन छ भन्ने कुरो उहाँले जब भन्दै हुनुहुन्थ्यो, ती कुरालाई साँच्चै मैले त्यो नगरेको त होइन, तर पनि कतिवटा समयमा चाहिँ मलाई कस्तो लाग्दै थियो भने चाहिँ संसारमा बसेको बेलामा संसारमा काम गर्नुपर्छ, संसारमा हामीले सुसमाचार सुनाउनुपर्छ। अनि हामीले सुसमाचार चाहिँ सुनाउँदै जाँदाखेरि हामी यति साह्रो युज टु हुँदो रहेछौँ। युज टु भने चाहिँ हामीहरू यति साह्रो बानी भइसक्छ, अनि हामीले अनन्त राज्यलाई चाहिँ बिर्सिँदै गरेको हुन्छौँ। तर हाम्रो लागि हरेक दिन हामीले बिहान गरेको, दिउँसो गरेको, बेलुका गरेको प्रार्थनाको त्यो एउटा लाइनलाई चाहिँ तपाईँको राज्य आओस्, जस्तो राज्य चाहिँ तपाईँको स्वर्गमा छ भनेर भन्दै गरेको चाहिँ हामीले बिर्सिराखेको हुँदो रहेछ। हामीहरू के गर्छौँ भने यो संसारमा नै मेरो छोरा राम्रो पढोस्, मेरो छोरी राम्रो ज्वाइँ पाओस्, मेरो छोराले राम्रो बुहारी पाओस्, मेरो छोराछोरीहरूले जागिर पाओस्, मेरो छोराछोरीले यो गरोस्, हामीहरू त्यसैमा नै हामीहरू चिन्तित भइरहेको हुन्छ। एउटा बाउआमाको लागि आफ्नो छोराछोरीको भविष्यदेखि बाहेक अरू केही आउँदै आउँदैन। जब हामीहरू केही कुरो राम्रो पाउँछौँ अनि मेरो छोराछोरीले पाओस् भन्ने हामीलाई लाग्छ।
भनेदेखि येशू ख्रीष्टले त्यही नै भन्नुभएको छ, सबैभन्दा उत्तम त स्वर्ग हो नि त, अनन्त हो नि त। अनि त्यो चाहिँ तिमीहरूले पाऊ भनेर चाहिँ उहाँले दोस्रो लाइनमा नै तपाईँको नाउँ पवित्र गरियोस् र तपाईँको राज्य आओस्, यो किङडम कम, तपाईँको राज्य आओस् हाम्रो माझमा। अनि कस्तो मिठो कुरो यहाँनिर रहेछ भन्ने कुरो हामीले कतिवटा समयमा बिर्सिँदै गरेको हुन्छौँ। हामी संसारमा हुन्छौँ, संसारमा घर बनाउनु, संसारमा गाडी किन्नु, संसारमा बाइक चलाउनु, संसारमा असल श्रीमती पाउनु, असल श्रीमान पाउनु, इक्जाममा पास हुनु, जागिर पाउनु, हामीलाई यी कुरोमा यति साह्रो आनन्द लागिराखेको हुन्छ, हामीहरू यहीँनिर रुमल्लिराखेको हुन्छौँ। अनि म्याक्स लुकाडोले एउटा कथा लेख्नु भएको छ जसलाई चाहिँ you're special भन्छ। मैले तपाईँलाई कुनै समय सायद बताएको पनि छु होला। You're special भन्नेमा चाहिँ म्याक्स लुकाडोले एउटा कथाको वर्णन गरेको छ। उहाँ एकजना मान्छे छ जसको नाम इलाइ हो र इलाइ चाहिँ डाँडाको माथि बस्छ अनि उसले चाहिँ हरेक दिन काठको मान्छेहरू बनाउँछ अनि उनीहरूले चाहिँ सहरमा ल्याएर छोडिदिन्छ। अनि त्यो सहरमा चाहिँ त्यो काठको मान्छेहरू चाहिँ वरपर गरिरहन्छ जसलाई चाहिँ वेम्याक्सहरू भनेर भनिन्छ। अनि त्यो वेम्याक्सहरू चाहिँ चलहल गरिरहेछ, घुमिरहेछ। अनि उनीहरू चाहिँ जहिले पनि एक अर्कामा चाहिँ तिमीले सबैभन्दा उत्तम गर्यौ भनेर तारा लगाइदिन्छ। अर्कोलाई जान्छ तिमीले त कति राम्रो गर्यौ भनेर तारा लगाइदिन्छ। अहिलेको हाम्रो संसार जस्तै नि, हाम्रो संसारमा आज ओहो तिम्रो त कति राम्रो जागिर, वाओ, तिमीले त अब्बल पाएछौ डिस्टिङसन, वाओ, तिमीले त कस्तो राम्रो काम गरेछौ, वाओ। अनि त्यहाँदेखि जब हामीहरू त्यहाँनिर बिचमा धेरै फेल्योर्सहरू देख्छौँ, धेरै असफल भएका व्यक्तिहरू पनि देख्छौँ जसलाई चाहिँ हामीले पछाडि राख्ने, त्यो काम नलाग्ने, you are good for nothing भनेर भन्छ अङ्ग्रेजीमा। के स्कुलमा पनि तपाईँले हेर्नुभयो भनेदेखि स्कुलमा अब्बल आउनेहरूको अगाडि कुरा आउँछ, तर जब फेल हुनेहरू हुन्छ नि अनि टिचरहरूले धेरैचोटि नानीहरूको दिमागमा र नानीहरूको मनमा चाहिँ काम नलाग्ने कुरो बोल्दैन, त्यो काम लाग्दैनस्, तेरो बुद्धि छैन, तँ किन यस्तो, तँ किन उस्तो, जहिले पनि हामीहरू ती कुराहरू गरिराखेका हुन्छौँ। कतिवटा समयमा मेरो मुखबाट पनि ती निस्किँदै गरेको हुन्छ अनि म हतार हतार भन्छु, तर तेरो यो चाहिँ राम्रो छ है, तिम्रो यो कुरो चाहिँ राम्रो छ है, तिमीले यो कुरो खराब गर्छौ तर यो कुरो राम्रो छ है तिम्रो भनेर म ती कुराहरूलाई असल कुराले ढाकछोप गर्ने प्रयास गर्छु। तपाईँ र म धेरैचोटि ती कुराहरू गर्छौँ। अनि आज त्यो वेम्याक्सहरू पनि जसरी त्यो बजारमा घुमिराखेका हुन्थे अनि एकले अर्कालाई चाहिँ तारा लगाइदिन्थे, वाउ तिमीले त कति राम्रो जिम्नास्टिक गर्यौ, तारा लगाइदिन्थे। अनि त्यो बिचमा एकजना फुन्चेलो भन्ने केटो थियो। अनि त्यो फुन्चेलो भन्नेलाई चाहिँ कहिले पनि तारा लगाइदिँदैन थियो, एउटा कालो धब्बा लगाइदिन्थ्यो। अनि त्यो चाहिँ गुड फर नथिङ, तैँले केही पनि गर्न सक्दैनस्, यी काम नलाग्ने, तँ त काम नलाग्ने, जसले पनि भेट्छ उसलाई काम। अनि ऊ जहिले शिर निहुराएर थाकेर ऊ बजारमा हिँडिरहन्थ्यो अनि जहिले पनि उसको शरीरमा चाहिँ त्यो लगाइदिइरहेको थियो। अनि त्यो समयमा उसले एकजना केटीलाई भेट्छ जसको नाम चाहिँ लुसिया हो। अनि त्यो लुसियाको शरीरमा चाहिँ एउटा तारा पनि छैन, सुन्दरी छ, यति राम्री छ, एउटा तारा पनि छैन अनि एउटा कालो धब्बा पनि छैन। छक्कै पर्छ, अरे। अनि ऊ छेउमा जान्छ, लुसिया तिम्रो शरीरमा त एउटा तारा पनि छैन, तिम्रो शरीरमा त एउटा कालो धब्बा पनि छैन, के कसैले तिमीलाई तारा दिँदैन? You are the best भन्दैन? तिमी त कति सुन्दरी छौ त, तिम्रो त हिँडाइ पनि कति राम्रो छ, तिम्रो बोली कति मधुर छ, के कसैले तिमीलाई तारा लगाइदिँदैन? उसले भन्छ लगाइदिन्छ, मलाई धेरैले उचाल्छ, धेरैले वाह वाह भन्छ, लुसिया तिमीले त यति राम्रो गरेछौ, तिमी त यस्तो सुन्दरी छौ, तिम्रो बोली मिठो छ भनेर मलाई तारा लगाइदिन्छ। अनि उसले भन्छ खोइ त तारा, मेरो शरीर यति चिप्लो छ झरिहाल्छ, मेरो शरीरमा टाँसिदिन्छ, मेरो शरीर यति चिल्लो छ झरिहाल्छ। अनि त्यसमा तिमीलाई कसैले कालो धब्बा लगाइदिँदैन, तिम्रो कुनै गल्ती छैन, ए कति लगाइदिन्छ लगाइदिन्छ, लुसियाले भन्छ कति लगाइदिन्छ लगाइदिन्छ, मलाई बाटो बाटोमा लगाइदिन्छ, मेरो परिवारले लगाइदिन्छ, मेरो साथीले लगाइदिन्छ, मेरो अगुवाले लगाइदिन्छ, मेरो टिचरले लगाइदिन्छ। अनि खोइ त मेरो शरीर यति चिल्लो छ, मेरो शरीरमा टाँसिँदै टाँसिँदैन, झरिहाल्छ त्यहाँ। अनि उसले भन्छ कसरी यस्तो हुनसक्छ, तिमी पनि काठको मान्छे वेम्याक्स हौ, म पनि काठको मान्छे वेम्याक्स हो। अनि उसले भन्छ हो तिमीले सही कुरा गर्यौ, तिमी पनि वेम्याक्स हो, म पनि वेम्याक्स हो, तर तिम्रो शरीर खस्रो छ जहाँ टाँसिन्छ, तर मेरो शरीर चिल्लो छ, मेरो शरीरमा टाँसिँदैन। अनि उसले कसरी हुनसक्छ यो? अनि उसले भन्छ तिमीलाई बनाउने र मलाई बनाउने एकजना छ, ऊ माथि डाँडामा बस्छ, उसको नाम इलाइ हो। र त्यो इलाइले चाहिँ हरेक दिन मलाई बोलाउँछ, म उसकोमा जान्छु अनि उसले मेरो शरीरमा एक प्रकारको तेल लगाइदिन्छ। अनि जब म फर्केर आउँछु मेरो शरीर चिल्लो हुन्छ अनि मेरो शरीरमा केही टाँसिँदै टाँसिँदैन। म धेरै समय मलाई बनाउने त्यो इलाइसँग बिताउँछु। छक्कै पर्छ, अरे मलाई पनि भनिदेऊ न, म पनि जान्छु। अनि उसले भन्छ ठिक छ, भोलि तिमी पनि जाऊ त्यहाँनिर। अनि भोलिपल्ट जब त्यहाँनिर फुन्चेलो पुग्छ अनि इलाइले भन्छ ए फुन्चेलो आइपुग्यौ। अनि उसले भन्छ अरे तपाईँलाई मेरो नाम थाहा छ? किन थाहा नहुनु, मैले बनाएको होइन तिमीलाई, आऊ माथि, तिम्रो बारेमा लुसियाले भनिसकेको छ। जब ऊ माथि जान्छ अनि त्यस पछाडि उसलाई हल्का तेल दलिदिन्छ अनि उसलाई भन्छ आजलाई जाऊ, भोलि फेरि आऊ है। अनि ऊ जसै त्यहाँबाट निस्किएर जान्छ, बाटोमा हिँड्दै जान्छ, मान्छेहरूले फेरि टाँसिदिन्छ, शरीरमा टाँसिँदैन, झरिहाल्छ। अर्को टाँसिदिन्छ, झरिहाल्छ, अर्को टाँसिदिन्छ, झरिहाल्छ। त्यो दिनदेखि उसको फुन्चेलोको शरीरमा कुनै तारा पनि टाँसिँदैन, कुनै कालो धब्बा पनि टाँसिँदैन, किनभने उसले इलाइलाई चिनेको छ। आज तपाईँ र मेरो जीवनमा इलाइ को हो? परमेश्वर जसले हामीलाई बनाउनु भयो उहाँ हाम्रो इलाइ हुनुहुन्छ। त्यो वेम्याक्सको लागि त्यो काठको मान्छे बनाउने मान्छे इलाइ थियो भनेदेखि आज तपाईँ र मलाई बनाउने परमेश्वर हुनुहुन्छ। अनि जब हामीहरू हरेक दिन परमेश्वरको नजिक जान्छौँ, हरेक दिन स्वर्ग राज्य, स्वर्ग राज्य चाहिँ के अरे संसारमा आउन सक्छ अरे नि त। त्यही कारण त उहाँले भन्नुहुन्छ कि तपाईँको राज्य स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्, तपाईँको इच्छा यहाँ पुरा होस्, तपाईँको स्वर्ग राज्य आओस् भनेको छ। तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस् भनेर भनेको छ। यहाँनिर यो भनेर सिकाउनु भएन, तपाईँको नाउँ पवित्र गरियोस् र हरेक दिन तपाईँको राज्यमा म आउँछु भनेर उहाँले सिकाउनु भएन। उहाँले के भन्नुभयो? तपाईँको राज्य आओस् भनेपछि तपाईँको राज्य, परमेश्वरको राज्य त म कहाँमा आउने रहेछ त? अनि हरेक दिन जब म उहाँको राज्यको बारेमा कुरा गर्छु, स्वर्ग राज्यको बारेमा कुरा गर्छु भनेदेखि म त्यहाँभित्र पस्दै गरेको हुन्छु। यदि मैले खराब कुरो गर्दैछु भने म खराब कुरो भित्र पस्दैछु, खराब कुरो म भित्र पस्दैछ। यदि मैले असल कुरा गर्छु भने म असलतिर जाँदैछु, असल कुरा म भित्र पस्दैछ। त्यस्तै गरिकन यदि म स्वर्ग राज्यको कुरा गर्दैछु भने म स्वर्ग राज्यभित्र पस्दैछु, स्वर्ग राज्य म भित्र पस्दैछ। हामी एक अर्कामा मिल्दैछौँ। यसलाई राम्रोसँग बुझ्नको लागि तपाईँले अझै एउटा डुङ्गालाई हेर्नुहोस्। हामी लगभग लगभग सबै पोखरा पुगेका छौँ, नपुगेकाहरूले पनि कुनै दिन पुग्नुहुनेछ। अनि त्यहाँनिर डुङ्गा थुप्रो चल्छ है। अहिले यहाँनिर अरूतिर त्यति देखिँदैन, तर त्यहाँ डुङ्गा धेरै चल्छ। अहिले त सायद यहाँनिर के अरे ड्रिमल्यान्डहरू, ह्याप्पील्यान्ड के के भन्नेहरूतिर पनि होला। त्यो डुङ्गा चाहिँ तपाईँले हेर्नु भने काठलाई मजासँगले बनाएको, फाइबरलाई मजालेसँगले बनाएको हुन्छ। तर त्यो डुङ्गा चाहिँ कहाँको लागि बनाएको भन्नुहोस् त? पानीमा बगाउनुको लागि, पानीमा राख्नको लागि हो। डुङ्गा बाटोमा गाडी कुदाउनको लागि होइन नि है। मुक्ति चोकमा चाहिँ डुङ्गा कुद्दै गरेको देख्यो भने कस्तो हुन्छ होला? डुङ्गा चाहिँ बाटोमा घरर कुदाउँदै गरेको, एकैछिनमा त्यो सकिन्छ। तर डुङ्गा पानीमा राख्नको लागि, पानीमा चलाउनको लागि, पानीमा नै हलचल गर्नको लागि राखेको, बनाइएको। तर जुन दिनदेखि त्यो डुङ्गामा सानो प्वाल परेर पानी भित्र पस्न थाल्छ, अब त्यो डुङ्गा डुब्दै जान्छ। अब डुङ्गाभित्र पानी पस्छ अनि डुङ्गा चाहिँ पानीभित्र पस्छ। आज स्वर्ग राज्य चाहिँ हामीमा आएको छ र हामीमा चाहिँ स्वर्ग राज्यको निम्ति प्वाल छ भनेदेखि हामी स्वर्ग राज्यभित्र पस्दैछौँ, स्वर्ग राज्य हामीभित्र पस्दैछ। तर संसारमा छौँ भन्दैमा हामीहरू संसारकै थोकमा नै रमाउन थाल्यौँ भनेदेखि हामीमा चाहिँ संसारको लागि प्वाल छ, संसारको लागि ढोका खुल्ला छ। अनि जब संसार हामीभित्र पस्छ, हामी संसारभित्र पस्न थाल्छौँ। परमेश्वरले यो हप्ता मैले वचन एउटा सुनिराखेको थिएँ, घरिघरि 5-6 चोटि मैले त्यो वचन सुनेँ। साह्रो मजा लागेको कुरो चाहिँ के भनेदेखि त्यहाँनिर एकजनाले भनेका कुरा, त्यो व्यक्तिको मैले नाम बिर्सेँ, तर एकजना व्यक्तिले भनेको कुरा मैले सुन्दै थिएँ। त्यहाँनिर के भनेको रहेछ भनेदेखि चाहिँ परमेश्वरले हामी बिना केही पनि गर्न चाहनुहुन्न र हामी परमेश्वर बिना केही पनि गर्न सक्दैनौँ। फेरि सुन्नुहोस् है, परमेश्वर बिना हामी केही गर्न सक्दैनौँ र हामी बिना परमेश्वरले केही गर्न चाहनुहुन्न। आज संसारमा नि परमेश्वर आफै आएर काम गर्नुहुन्न। परमेश्वरले आएर तपाईँले हेर्नुहुन्छ भनेदेखि येशू ख्रीष्टलाई उद्धार र मुक्तिको लागि हाम्रो लागि पठाउनु भयो।
उहाँले हरेक ठाउँमा नै तपाईँले हेर्नुहुन्छ भने परमेश्वर आफै आएर त्यहाँभित्र पसेर मान्छेलाई यता र उता पारेर आफैले काम गर्नु भएन। आज हामीहरू धेरैचोटि देख्छौँ पवित्र आत्माले काम गर्नुभएको, पवित्र आत्माको मेनिफेस्टेसन भनेर भन्छ, पवित्र आत्माले गरेको कामहरू हामीहरू देख्छौँ। तर त्यहाँ पनि कसले गर्नुभएको? पवित्र आत्माले गर्नुभएको। परमेश्वरले आफैले माथिबाट फु गरेर उहाँले गर्नुहुन्न। त्यही कारणले गर्दाखेरि हामी परमेश्वर बिना केही पनि गर्न सक्दैनौँ। परमेश्वरले हामी बिना केही पनि गर्न चाहनुहुन्न। परमेश्वरले तपाईँ र मलाई एजेन्टको रूपमा राख्नु भएको छ, संसारमा राजदूतको रूपमा राख्नु भएको छ। त्यसै कारणले गर्दाखेरि हामीले अस्तिको पालि पनि मैले त्यही भन्दै थिएँ र फेरि पनि भन्छु, हामीहरू एउटा गीत पनि गाउँछौँ, स्वर्गका दूतले पाएनन् आज गर्न सेवा तपाईँको यहाँ। स्वर्गको त्यो करूबहरूले पनि परमेश्वरको सेवा गर्ने मौका पाएन, तर त्यो सेवा गर्ने मौका चाहिँ हामीलाई दिनुभएको छ उहाँले। अनि त्यसै कारणले गर्दा परमेश्वरका हातहरू हौँ हामीहरू, परमेश्वरका सिपहरू हौँ हामीहरू। आज मिडियाका कुराहरू आइरहेको छ, कलाका कुराहरू आइरहेको छ, हातले गर्ने कामहरू आइरहेको छ, बुद्धिले गर्ने काम। परमेश्वरले आफ्नो बुद्धि हामीमा हालिदिनु भएको छ, अनि त्यो बुद्धिद्वारा चाहिँ हाम्रो काम हुन्छ। परमेश्वरले उहाँको सिपहरू हाम्रो हातमा हालिदिनु भएको छ र त्यो हातद्वारा हामीहरू सिपको कामहरू गर्छौँ। अनि स्वर्ग राज्य चाहिँ त्यसरी आउँदो रहेछ। परमेश्वरले उहाँको इच्छा बिना केही पनि गर्नुहुन्न, तर उहाँको इच्छा पुरा गर्नुको लागि तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ। अनि तपाईँ र मैले जब त्यो काम गर्छौँ, हामी स्वर्ग राज्यको लागि गरिराखेका हुन्छौँ। हामीहरूले सबैले सुसमाचार सुनाउँछौँ। के हामीले चर्च भर्नको लागि कसैले सुसमाचार सुनाएको हो त? होइन। हामी कसैले पनि हाम्रो चर्चमा टाउको गन्ती गर्नको लागि हामी सुसमाचार सुनाउँदैनौँ। कोही कोही बेला हामीलाई यस्तो भित्रबाट एउटा परीक्षा आउँछ, हामीलाई यस्तो लोभ लागेर आउँछ कि मैले सुसमाचार सुनाएको मान्छे अर्को चर्चमा पो जान थालेछ, अनि टाउको दुख्छ। मैले सुन्दै थिएँ, एकजना साह्रो दयनीय व्यक्ति हुनुहुन्छ जसले चाहिँ चर्चमा सेवकाई गर्न चाहनुहुन्थ्यो, चर्चमा आउन चाहनुहुन्थ्यो, तर त्यो व्यक्तिलाई कोही हामी जस्तै अगुवाले घरि पनि घाँटीमा समातेको छ, घरि पनि घाँटीमा समातेको छ, घरि पनि घाँटीमा समातेको छ। अहिले मैले सुन्दैछु लामो समयदेखि उहाँ चर्च जान छोड्नुभयो अरे। अनि उहाँमा योग्यता छैन चर्च चलाउन सक्ने, उहाँ साधारण विश्वासी हो, तर उहाँले अहिले यति साह्रो चोट पाउनु भएको छ, अनि उहाँले एउटा चर्च सुरुवात गर्ने सोच्दै हुनुहुन्छ। अब विचार गर्नुहोस् त, चोट पाएको व्यक्तिले चोटमा सुरुवात गरेको चर्च कस्तो हुन्छ होला? चोटद्वारा, दुःख र पीडाद्वारा घाउसँग सुरुवात गरेको चर्च चाहिँ कस्तो हुन्छ? अब हामीले त उहाँलाई के गर्नुपर्ने हो? उहाँलाई समातेर ल्याएर उसलाई एउटा मौका दिनुपर्ने कुरा हो। इजाले अघि भन्दै थियो, तपाईँहरूको खाली समय छ भने आउनुहोस्, त्यतिकै बस्नु भने दिमागमा थुप्रो कुरोहरू घुम्न थाल्छ। जस्तो वीरेनको लागि हामीले कुरा गर्दैछौँ, वीरेनलाई 1 घन्टा मात्र ऊ ट्रेनिङमा जान्छ, उसको ल्याङ्ग्वेजमा जान्छ भनेदेखि अन्य समय आऊ, बरु म मेरो साइकल तिमीलाई चलाउनको लागि दिन्छु, त्यो साइकल लिएर जाऊ, त्यो पढ्ने ठाउँमा जाऊ, साइकल लिएर आऊ, बस, बेलुका आमासँग जाऊ फेरि सुत्नको लागि, आमासँग समय बिताऊ, आमालाई पनि साथी चाहिन्छ। बिहान बेलुका आमासँग सङ्गति गर। दिनको समयमा तिमीलाई जब दिमाग खाली भएको जस्तो लाग्छ, आऊ हामीसँग समय बिताऊ, हामीहरू तयार छौँ। हामीहरू कुनै अस्ति हाम्रो शोभा नानीले भन्दै हुनुहुन्थ्यो इजालाई, यस्तो केही छ भनेदेखि हामीलाई बोलाउनुहोस् न आन्टी, हामी आउँछौँ नि। धन्यवाद तपाईँहरूको त्यो हृदय। यो हप्ताभरि मलाई यस्तो मजा लाग्यो, शिला बहिनी, हाम्रो पम्फा आमा, हाम्रो के अरे छोरीहरू बिजु, नैना अनि हाम्रो पिकुलीले हप्ताभरि फुल स्याहार्यो चर्चको लागि। तपाईँले हेर्नुहोस् त, अब बाहिर निस्केर यो 3 तलामा तपाईँले तल यहाँ माथि उचाल्न नसक्ने यत्रो यत्रो बिचरा पम्फा दिदी है, यत्रो यत्रो उचाल्न नसक्ने गमला बोकेर उहाँ बोकेर जाँदै हुनुहुन्छ। अनि त्यो फुल पनि इफोर्बियाको, इफोर्बिया भने चाहिँ काँडै काँडा भएको फुल हुन्छ। तपाईँले हेर्नु भने माथि पुरा फुल सजाइएको छ। उहाँहरू हप्ताभरि त्यहाँनिर जानुहुन्छ। तपाईँको आफ्नो काम छ, तपाईँको आफ्नो सेवकाई छ, तपाईँको आफ्नो जागिर छ, ठिक छ, तपाईँ त्यसमा लाग्नुहोस्। तर यदि तपाईँसँग एक्स्ट्रा समय छ भने आउनुहोस्। यो कोठाभित्र पस्दाखेरि तपाईँलाई कस्तो लाग्यो आज हेर्नुहोस् त। तपाईँ जब चर्चभित्र पस्नुभयो नि, नयाँ कुरो तपाईँले यहाँनिर थाहा पाउनुभयो, के थियो भन्नुहोस् त? लाइट। वाह, हेर्नुहोस् त कति राम्रो लाइटहरू यहाँनिर लगाएको छ। हाम्रो जेम्स भाइले हप्ताभरि दुःख गर्नुभयो। सजिलो थिएन है यो, किनभने त्यहाँ पछाडि हेर्नुभयो भनेदेखि त्यहाँनिर कतिवटा 6 1 6, 6 2 12, 6 3 18, 18वटा स्विच छ त्यहाँनिर। तर त्यो मध्ये लगभग 3टा 4टा स्विचले मात्रै काम गरिरहेको छ यहाँनिर। अनि उहाँले चाहिँ एक एकवटा तार खोलेर, बाहिरको तार काटेर भित्र हालेर सबै गर्नुभयो। इजालाई मन परेन। अनि इजाले आएर यसो हेऱ्यो, भाइ यो त भएन, फेरि गर्नुहोस् भनेर भन्यो। बिचरा भाइले भित्र त लाग्यो होला नि, कति लगाएको तर पनि आफ्नो वरदान उहाँले प्रयोग गर्न चाहनुभयो, उहाँले सबै खोल्नुभयो। फेरि नयाँ काम गर्नु सजिलो हुन्छ क्या, पुरानो कामलाई घरिघरि दोहोऱ्याउनु कति गाह्रो हुन्छ, दिक्क लाग्छ। उहाँले सबै खोल्नुभयो फेरि। अनि हेर्नुहोस् त, ऊ त्यो हेलोजिन लाइट कहाँ थियो अस्ति? त्यो पछाडिको हेलोजिन एकपल्ट फर्केर हेर्नुहोस् न, कहाँ थियो त्यो हेलोजिन लाइट? यहाँ बिचमा थियो नि। आज ऊ परबाट हेर्नुहोस् त, क्या मेरो अझ यो कालो कालो अनुहारलाई पनि उज्यालो दिइरहेको छ त्यसले, होइन? कस्तो मजाको बनाइदिनु भएको छ। साउन्ड सिस्टममा कोही बेला बिचमा आएर सत्यम बाबुले यता र उता कोट्याउँदै गरेको हुन्छ। अस्ति आयो हाम्रो वीरेन, एकैछिन आयो, अनि उसले यो म्युजिक, उसले आराधना अगुवाई मात्र गरेन, तर त्यो दिन सबै काम सकिसकेपछि उसले फेरि सबै कुरो मिलाइराखेर गयो, यहाँनिर सबै कुरो ठाकठुक पारिराखेर गयो। म हाम्रो नानीहरूलाई हेर्छु, यो चर्चको हल हामी हप्तामा एक दिन मात्र सफा गर्दैनौँ, लगभग हप्तामा 4 चोटि या 5 चोटि गर्छौँ। अनि म हरेक दिन यो चर्चको बाहिरपट्टिको यो जुन चाहिँ बरन्डा छ, बाहिरपट्टिको यो आँगन छ, हाम्रो रोड छ, दिनमा 4देखि 5 चोटि पुस्छु म हरेक दिन। मेरो अन्य काम थुप्रो छ, भ्याइ नभ्याइ हुन्छ, तर पनि म यो कुरोलाई म गरेर नै छाड्छु भन्ने मलाई लाग्छ। अनि यी सबै कुरो गर्दै गर्दाखेरि एउटै कुरो मात्र आउँछ, स्वर्ग राज्य। हामीले जे गर्दैछौँ, हाम्रो एस्तर बहिनीले घरिघरि सुसमाचार प्रचार गरेको यहाँ कथाहरू बताउनुहुन्छ। हाम्रो सम्भावनाले, हाम्रो कल्पना बहिनीले स्कुलमा एउटा साक्षीको काम हरेक दिन गरिराख्नु भएको छ। अहिले आएर म पुष्करलाई धेरैचोटि भन्ने गर्छु, मेरो हिरो हो यिनीहरू, यिनीहरूले काम गरिरहेछ। योपालि केफासले बिच धेरैजनाको बिचमा अब्बल दर्जामा आएर उसले भिजा ग्रान्ट गर्ने एउटा मौका पायो, होइन? यी कुराहरू सबै कुरो जहाँ हुन्छ नि, अभि र असीम यहाँ नभए पनि उहाँ बसेर अहिले आएर आभाले एउटा युट्युबको ग्रुप बनाइदियो। अनि त्यो ग्रुपमा चाहिँ गोविन्द, अभि र म, हामी तिनजना बसेर अनि आभा बसेर अब त्यसलाई आभाले त्यो चलिराखेको युट्युब च्यानल जुन चाहिँ थियो त्यो चाहिँ चर्चलाई दियो, उसले मिसन चर्चलाई दियो। अनि उसले एउटा सानो आफ्नै युट्युब च्यानल राखेर उसले फेरि सुरुवात गर्दैछ, जसमा कि हाम्रो सब्सक्राइबरहरू पनि छ, त्यो हेर्ने मान्छेहरू पनि छ, धेरैजनाले त्यसलाई जानिराखेको कारणले गर्दाखेरि उनीहरूले त्यो मौका पाएछ। सबै कुरो के को लागि गर्दैछौँ? स्वर्ग राज्यको लागि। हामीले यहाँ नाम कमाउनको लागि, हामीलाई त्यो प्लेटिनम प्लेट, गोल्डन प्लेट पाउनको लागि युट्युबमा काम गरेको छैनौँ हामीहरू यहाँनिर। हामीहरू यहाँनिर कसैकोबाट जागिर वा पैसा पाउनको लागि हामीले काम गरेको छैनौँ। हो, पाउँछौँ हामीले, कतिवटा समयमा हामीले जागिर गरे बापत हामीले पैसा पाउँछौँ, तर यी सबै कुरोभन्दा बढी चाहिँ येशू ख्रीष्टले 117 चोटि स्वर्ग राज्यको बारेमा सिकाउनु भएको छ। अनि त्यो स्वर्ग राज्य चाहिँ मैले तपाईँलाई चटचट चटचट एक दुईवटा भर्सहरू मात्र दिन्छु, तपाईँले त्यसलाई लेखेर राख्नुहोस्। मत्ती 6:33 स्वर्ग राज्य चाहिँ एउटा प्राथमिकता हो, प्रायोरिटी हो भनेर भन्नुभएको छ। अनि त्यो प्रायोरिटी आज हामीले सुरुदेखि कुरा गरिरहेका छौँ। हाम्रो परिवार प्रायोरिटी हो, हाम्रो नानीहरू प्रायोरिटी हो, हाम्रो जागिर प्रायोरिटी हो, हाम्रो लागि हाम्रो सम्पूर्ण कामहरू प्रायोरिटी हो, तर त्योभन्दा सबैभन्दा उच्च प्रायोरिटी चाहिँ स्वर्ग राज्य रहेछ। हाम्रो प्राथमिकता हो। हामीले नानीहरू जन्माएपछि, हाम्रो परिवार भएपछि, हामीले विवाह गरेर श्रीमती ल्याएपछि या छोरीहरू विवाह गरेर श्रीमानसँग गइसकेपछि उसको लागि परिवारको हरेक दैनिकी प्राथमिकता भनेको उसको परिवार हो, उसको छोराछोरी हो। ए मेरो श्रीमती कता छ, म त सुसमाचार सुनाउनु हिँडेको भनेर हामीले कहिले पनि त्यो प्राथमिकता पुरा गर्न सक्दैनौँ। हामीहरू धेरैचोटि भन्छौँ नि, ए मेरो श्रीमती त कहाँ छ थाहा पनि छैन, नभेटेको त लगभग 2 महिना पो हुन लाग्यो, तर म चाहिँ तपाईँहरूलाई प्रेम गर्छु अनि म सुसमाचार सुनाउन आएको भनेर भन्छ भने पाखण्डीपना हो त्यो। यदि आफ्नो श्रीमतीसँग समय बिताउन सक्दैन भनेदेखि उसले चाहिँ झोला बोकेर म खालि प्रचारै मात्र गरेर हिँड्छु भन्ने पाखण्डीपना हो त्यो। कहिले पनि येशू ख्रीष्टले त्यो शिक्षा सिकाउनु भएन। त्यसै कारणले गर्दाखेरि हामीहरू चर्चमा विवाहमा के भन्ने गर्छौँ? सुखमा होस् या दुःखमा होस्, रोगीपनमा होस् या आरोग्यतामा होस्, उचाइमा होस् या गहिराइमा होस्, प्रशस्तता हुँदा होस् या अभाव हुँदा होस्, बिरामी हुँदा होस् या स्वस्थ हुँदा होस्, मृत्युले अलग नगरेसम्म म तिम्रो साथमा छु। आज हामीहरू विदेशी जागिरमा हामी धेरै गर्छौँ। म जहिले पनि भन्ने गर्छु, विवाह गर्नभन्दा अगाडि जाऊ र विवाह गरिसकेपछि बरु सँगै जाऊ। नजाऊ चाहिँ भन्दिनँ, सँगै जाऊ, श्रीमान श्रीमती सँगै जाऊ बरु, तर सक्दैन भनेदेखि एक्लै नजाऊ। हामीले परिवारलाई प्राथमिकता दिन्छ। दोस्रो कुरो, रोमी 14:17 दुईवटा तीनवटा कुरो गरेको छ। स्वर्गको राज्य भनेको चाहिँ धार्मिकता हो, स्वर्गको राज्य शान्ति हो, स्वर्गको राज्य आनन्द हो, रोमीको 14:17 भनेर भन्छ। त्यस्तै गरिकन हामीले हेर्छौँ भने मत्ती 5:7 हेर्छौँ भनेदेखि चाहिँ स्वर्गको राज्य चाहिँ दया र कृपा पनि हो। अनि त्यसै कारणले गर्दा स्वर्गको राज्य कस्तो छ भनेर तपाईँले अझै पढ्न चाहनुहुन्छ भनेदेखि त्यहाँनिर थुप्रो स्वर्ग राज्यको बारेमा बताएको छ। त्यो चाहिँ मत्ती 13 अध्यायलाई पढ्नुहोस्। मत्ती 13 अध्यायको सुरुदेखि नै त्यहाँ स्वर्ग राज्यको दृष्टान्त, स्वर्ग राज्यलाई तुलना गरिएको छ। रायोको दाना जस्तो, गाड धन जस्तो विभिन्न कुराहरू त्यहाँनिर राखिएको छ। र तपाईँ र मैले यसलाई व्यक्तिगत आफ्नो पर्सनल स्टडीमा यसलाई राखौँ, व्यक्तिगत अध्ययनमा। यो हप्ता तपाईँले सक्नुहुन्छ भने अन्य समय केही नगरे तापनि तपाईँले मत्तीको 13 अध्यायलाई सरर पढ्नुहोस्। एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, त्यति लामो छैन, 57 58 कति पद मात्रै छ होला त्यसमा, 54 पद छ। पढ्नुहोस् लगातार घरि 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 पढ्नुहोस्। अनि त्योबाट साँच्चै स्वर्ग राज्य के भनेको रहेछ, स्वर्ग राज्यले के भनेको रहेछ, त्यो कुरोलाई एकपल्ट हामीहरू ध्यान दिउँ। र आज म तपाईँहरूलाई उत्साहको कुरो यही नै भन्न चाहन्छु, हामी सबैजना स्वर्ग राज्यलाई चाहिँ लक्ष्य राखेर दौडिँदैछौँ। पावलले भने जस्तै म हावामा मुक्का हान्दिनँ, तर केही लक्ष्य राखेको छु। अनि उहाँको लक्ष्य स्वर्ग राज्य हो। तपाईँहरू मेरो लागि स्वर्ग राज्य चाहिँ लक्ष्य हो। हाम्रो परिवारमा स्वर्गको राज्य आयो भने कस्तो हुन्छ होला? अब यो अगाडि गिटारमा आउँदै गर्दाखेरि म तपाईँलाई यो कुरो प्रश्न राख्न चाहन्छु, तपाईँको परिवारमा स्वर्गको राज्य आउँदैछ भने कस्तो हुन्छ होला? मान्छेले यसो हेर्दाखेरि अब त्यो त स्वर्गको सानो टुक्रा पो हो त, त्यो परिवार त स्वर्गको टुक्रा पो हो त। हामीहरू यहाँनिर हरेक दिन हामीहरू यहाँनिर बिहान र बेलुका आराधना गर्छौँ, जोडले गाउँछौँ हामीहरू गीत, जोडले प्रार्थना गर्छौँ। दुईटा तिनटा हामीहरू जतिसुकै हतार होस् दुईटा तिनटा गीत गाउँछौँ अनि आराधना गर्छौँ। अनि त्यस पछाडि हामीहरूले जोडले प्रार्थना गर्छौँ, जसमा कि हाम्रो घरको ढोका दक्षिणतिर पनि छ, उत्तरतिर पनि छ, पूर्व र पश्चिमतिर ठुलो ठुलो झ्यालहरू पनि छ, सबै खोल्छौँ हामीहरू। अनि त्योद्वारा हामीहरू काम गर्छौँ। अनि स्वर्ग राज्य त्यसरी आउँछ। अनि मलाई अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, ओ माथि एउटा परिवार बस्नुहुन्छ, अनि उहाँले के भन्नुभयो भनेदेखि तपाईँहरूले गीत गाएकोले गर्दा हामीलाई डिस्टर्ब हुन्छ भनेर भन्नुभयो। अनि मैले भने, अनि हामी माइक लगाएर त गाउँदैनौँ त भाउजू भनेर भनेको थिएँ। होइन नि, तपाईँहरूले बिहानै बेलुकै गीत गाउनुहुन्छ, हामीलाई डिस्टर्ब हुन्छ भनेर भन्नुभयो। उहाँको घर यहाँबाट हामी हिँडेर गयौँ भनेदेखि लगभग लगभग 10 मिनट लाग्छ, 10 मिनटदेखि 15 मिनट लाग्छ भने चाहिँ कति टाढो हो क्या, निकै लामो हो। यो हामीले नाप्यौँ भनेदेखि झन्डै झन्डै 800-900 मिटर टाढो छ त्यो। अनि बिचमा थुप्रो घरहरू छ। तर पनि उहाँले के भन्नुहुन्छ, तपाईँहरू गएकोले गर्दा हामीलाई डिस्टर्ब हुन्छ। हामीहरू माइक लगाएर गाउँदैनौँ, हामीहरू आफ्नो साधारण यो मुखले गाउँछौँ, हाम्रो गलाले गाउँछौँ, तर उहाँलाई डिस्टर्ब हुँदैछ। अनि मलाई के लाग्छ भनेदेखि प्रभु त्यो डिस्टर्बद्वारा चाहिँ तपाईँले स्वर्ग राज्य त्यहाँ ल्याउनुहोस्। कोही कोही बेला चाहिँ स्वर्ग राज्यले इन्टरफेयर गर्दाखेरि, स्वर्ग राज्यले कसैको जीवनमा काम गर्दै गर्दा, तपाईँ र मलाई थाहा छ हाम्रो शरीरमा पुरा दुखाइ भइरहेछ, यति डरलाग्दो दुखिरहेछ, सहन नसक्ने। हामीले सुन्यौँ नि हिजो राति मिरा बहिनीलाई बिरामी भयो, सहन नसक्ने दुखाइ भयो। अब त्यो सहन नसक्ने दुखाइलाई मार्नको लागि अझै सहन नसक्ने अर्को इन्जेक्सन हान्नुपर्छ क्या। तर त्यो अर्को इन्जेक्सनले यस्तो दुखाउँछ, तर बिस्तारसँगले लोकलाइज गर्दै जान्छ अनि त्यो दुखाइ कम गर्दै लान्छ। आज संसार चाहिँ त्यो दुखेको संसार जस्तो छ। त्यहाँनिर चाहिँ हामीले गाउँदा दुख्छ उनीहरूलाई, तर त्यो दुखाइ चाहिँ एउटा इन्जेक्सन जस्तो, एउटा सिरिन्ज जस्तो, जब हामीले घोच्छौँ एक दिन त्यसले स्वर्ग राज्यको काम गर्छ। हामी त्यो विश्वास गर्छौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्।